नमस्कार, आज फरक प्रसङ्गको भिडियो लिएर चाहिँ म तपाईँहरू समक्ष उपस्थित भएको छु। आज चाहिँ म धनकुटा नगरपालिकाको वडा नम्बर 5 यो सेवा देवनटार सेवानुङ पशु तथा कृषि फर्ममा आइपुगेको छु र आज म यहाँको यो बङ्गुर फार्मको बारेमा चाहिँ म तपाईँहरूलाई यो एउटा भिडियो बनाएर देखाइरहेको छु। र यहाँ चाहिँ यो मैले अघिल्लो एउटा भिडियोमा पनि भनेको थिएँ, परम्परागत रूपमा बङ्गुर पालन, पाखरीबासे कालो बङ्गुर पालनको बारेमा त्यति बेला मैले एउटा भिडियो बनाउँदाखेरि यो दाना किनेर खुवाउने कृषकहरूलाई, बङ्गुर पालक कृषकहरूलाई अझै पनि समस्या छ। तर खास गरी परम्परागत रूपमा घरबाटै घरमा निस्केका फोहोरहरू खुवाएर अथवा उब्रेका खानेकुराहरू खुवाएर पाल्ने बङ्गुरमा चाहिँ फाइदा छ र यो दाना किनेर खुवाउने कुरामा चाहिँ अझै पनि कृषकहरूलाई घाटा छ भन्ने खालको भिडियो प्रस्तुत गरेको थिएँ। हेर्नुहोस्, अब यहाँको संरचना निर्माणमै चाहिँ तपाईँको धेरै खर्च भएको छ। हेर्नुहोस्, यो संरचना निर्माणमा यता थुप्रो खर्च भएको छ। अब आज चाहिँ यो अब यसमा के के कस्तो अप्ठ्यारो छ, सजिलो के छ, यी सबै पक्षको बारेमा चाहिँ अब यो फार्म सञ्चालक हाम्रो अनि पत्रकार पनि हुनुहुन्छ उहाँ, यहाँ क्रियाशील धनकुटाको क्रियाशील पत्रकार, यहाँ हेर्नुहोस्, अब उहाँसँग पनि केही कुरा गर्न गइरहेको छु। ल हेर्नुहोस्, तपाईँको यहाँ बङ्गुरहरू, यो विकासे बङ्गुरहरू हेर्न सकिन्छ। अब यो तपाईँ हेर्नुहोस् होइन, यो के छ अप्ठ्यारो सप्ठ्यारो, यसबारेमा चाहिँ म अब कुरा गर्न गइरहेको छ। नमस्कार है विदुर भाइ साहब।
नमस्कार दाजु, नमस्कार।
नमस्कार। लु, यो अब तपाईँले यो बङ्गुर फार्म कहिलेतिर खोल्नुभयो?
मैले 2078 सालदेखि चाहिँ बङ्गुर फार्म सुरु गरेको हो। यो सेवानुङ पशु तथा कृषि फार्म भनेर सुरुवात गरेको छु र अहिले पनि सञ्चालनमै छ। विगतमा धेरै अप्ठ्याराहरू पनि आइपुग्यो।
हजुर। यो कति जति तपाईँले लगानी चाहिँ कति जति गरिसक्नु भएको छ?
जग्गा र यो फार्मको संरचना घर गरेर र यो बङ्गुरहरूमा लगानी चाहिँ झन्डै 1.5 करोडको हाराहारीमा लगानी भइसकेको छ।
1.5 करोड लगानी भइसक्यो। अनि के छ यसबाट प्रतिफल छ के कस्तो भइरहेछ अथवा घाटामा हुनुहुन्छ, नाफामा हुनुहुन्छ, कस्तो छ? केही कुरा प्रष्टै भनिदिनु।
यस्तो छ दाजु, जस्तै विगतमा जसरी विगतमा एक दुई वर्ष अगाडि हाम्रो फर्म जब सञ्चालन भयो तब सुँगुरको मासु नबिक्ने, सुँगुरका पाठापाठी नबिक्ने समस्याले गर्दाखेरि हामीलाई त्यहाँ निकै समस्या पायो। धेरै जाम भयो हाम्रो सुँगुरहरू। दैनिक 6-7 हजारको चारो खाने गरी चाहिँ हाम्रो सुँगुरहरू थिए, बङ्गुरहरू थिए, त्यो कोरबोरी टनाटन थिए। त्यो बेला चाहिँ निकै घाटामै गइयो। तर पछिल्लोचोटि अहिले त घाटामा नगए पनि यसोसम्म चाहिँ भएको छ। तर यो चारो किनेर खुवाउनु पर्ने, दाना किनेर खुवाउनु पर्ने कारणले गर्दाखेरि किसानलाई त्यति फाइदा चाहिँ म देख्दिनँ। जे होस्, अहिले जेने तेने चाहिँ बङ्गुर फार्मलाई बचाइराख्न चाहिँ सकिएको छ।
बचाइराख्न सम्म चाहिँ भएको छ।
हजुर, हो।
अब यसमा तपाईँहरू के के त्यो हुनु त त्यो एउटा कोभिडको बेलाको समस्या भन्नुभयो होइन, त्योभन्दाको फरक अरू समस्याहरू पनि होला नि त, के के?
हो, यस्तो छ। सबैभन्दा महत्त्वपूर्ण कुरा त के हो भने जसरी हामीले व्यावसायिक रूपमा कृषिमा लगानी गरेका छौँ, त्यो लगानी गरेको कुरालाई राज्यले अझसम्म देखेको छैन। मलाई लाग्छ धनकुटा नगरपालिका अन्तर्गत वडा नम्बर 5 मा यो फर्म रहेको छ। र धनकुटा नगरपालिकालाई नै यो फर्म यहाँ यस्तो छ, यसरी व्यावसायिक रूपमा यो किसानले चाहिँ काम गरिरहेको छ भनेर उनीहरूको रेकर्डमा छ जस्तो मलाई चाहिँ लागेको छैन, होइन? किनभने मैले बारम्बार गएर जानकारी पनि गराएको छु पशु शाखामा। मलाई त केसम्म अचम्म लाग्छ भने जब यो बङ्गुरहरूको लागि भ्याक्सिनहरू आउँछ, त्यो भ्याक्सिन कहाँ हानेर सिद्ध्याउँछन् उहाँहरूले त्यो पनि थाहा हुँदैन कि। धनकुटा नगरपालिकामा सबैभन्दा बढी बङ्गुरहरू चाहिँ यो फार्ममा छ, मैले विगतमा सबै हेर्दाखेरि अहिलेको सिचुएसनमा। तर यही फार्ममा चाहिँ त्यो भ्याक्सिनहरू हान्न चाहिँ नगरपालिका प्राविधिकहरू आइपुग्दैनन्, त्यो चाहिँ विडम्बना छ। त्यही भएर अलिकति समस्या चाहिँ के छ भने राज्यले यसरी व्यावसायिक रूपमा चाहिँ पशुपालन अथवा यस्ता व्यावसायिक कृषि फार्महरू गरेकाहरूलाई नहेरिरहेको अवस्था अहिले छ। किनभने हाम्रो विडम्बना के छ भने दाजु, किसानहरूले आफै निवेदन दिएर चाहिँ मैले यति गरेको छु है, होइन, मलाई चाहिँ उ गर्नु पर्यो भनेर जानुपर्ने बाध्यता छ अहिले।
हजुर।
तर राज्यले चाहिँ कसले कति काम गरेको छ भनेर मूल्याङ्कन गरेर जसरी जबसम्म किसानहरूको चाहिँ मूल्याङ्कन गर्न सक्दैन, किसानहरूको लागि हौसला बढाउन सक्दैन, तबसम्म चाहिँ हाम्रो यो कृषिले चाहिँ यसरी नै घाटा बेहोरिराख्नुपर्छ जस्तो लागेको छ। किनभने हामीसँग काम गर्नेले चाहिँ के राज्यको सेवा सुविधा पाएका छैन, काम नगर्नेहरूले चाहिँ राज्यको सेवा सुविधा पाइरहेको अवस्था मैले चाहिँ देखेको छु। किनभने विगतमा लामो समयदेखि पत्रकारिता पनि गरिरहेको र विभिन्न क्षेत्रमा रिपोर्टिङ पनि गरिरहेको हुनाले यो अवस्था चाहिँ हामीले नजानिदो रूपमा चाहिँ भोगिराख्नु परेको अवस्था छ।
के छ अब यो तपाईँले अब यो त समस्या पनि भोग्नुभयो, अब पत्रकारिताबाट पनि यो व्यवसायको बारेमा कुराहरू पनि बेला बेलामा तपाईँले अब लेख्दै बोल्दै पनि आउनुभएको छ होइन।
हो,
के छ स्थानीय सरकार र प्रदेश सरकार, अब अहिले त हामीसँग प्रदेश सरकार पनि भएको अवस्था छ होइन, के छ तपाईँको सुझाव ठोस रूपमा प्रदेश सरकार र स्थानीय सरकारले के गरिदिँदाखेरि तपाईँ जस्तो व्यवसायीहरूको हितमा काम हुन्छ र यसबाट चाहिँ तपाईँले अब अधिकतम फाइदा लिन सकिन्छ भन्ने तपाईँको चाहिँ सुझावहरू एक दुई तिन।
राज्यले केही पनि गर्नु पर्दैन मलाई लागेको। राज्यले बजारको सुनिश्चितता गरो भने किसानलाई कुनै पनि अनुदानको आवश्यकता पनि पर्दैन। मैले 3-4 वर्षको यो अनुभव लिँदाखेरि हामीलाई के चाहियो भने बजारको व्यवस्थापन गरिदिनु पर्यो। तपाईँले मेरो लागत मूल्यमा 1 किलो मासु उत्पादन गर्नको लागि मलाई 100 रुपियाँ लाग्छ भने राज्यले 105 रुपियाँमा किनिदिने अथवा 102 रुपियाँमा, 101 रुपियाँमा किनिदिने वातावरण सिर्जना गर भने किसानलाई न अनुदानको आवश्यकता पर्छ, न कुनै के अरे ब्याङ्कबाट उ लिनुपर्छ होइन।
हजुर,
तर राज्यले बजारको व्यवस्थापन गरिदिने हो। प्रदेश सरकारले, स्थानीय सरकारहरूले यहाँका जो जो व्यावसायिक रूपमा खेती गरिरहेका छन् अथवा पशुपालन गरिरहेका छन्, व्यावसायिक फर्म सञ्चालन गरिरहेका छन् अथवा अन्य कुनै खेतीबालीहरू गरिरहेका छन् भने उनीहरूले उत्पादन गरेको लागत मूल्यभन्दा 1 रुपियाँ मात्रै बढीले किनेर चाहिँ उनीहरूले राज्यले त्यो लगानी गरिदिने हो भने अथवा त्यसरी किनिदिने हो भने किसानलाई राज्यले कुनै लगानी पनि गरिदिनु पर्दैन, कुनै अनुदान पनि दिनु पर्दैन होइन। बजार राज्यले मात्र के गरिदिनु पर्यो, बजारीकरणको व्यवस्थापन चाहिँ एकदमै दह्रो तरिकाले। मैले 100वटा बङ्गुर उत्पादन गरेँ भने 100वटा बङ्गुर उत्पादन गर्दाखेरि मलाई यति नाफा हुन्छ अथवा मेरो लागत मूल्यभन्दा यति रुपियाँ चाहिँ आउँछ भन्ने भयो, सुनिश्चितता भयो भने म जति पनि बङ्गुर उत्पादन गर्न सक्छु कि। तपाईँले यहाँ धनकुटा नगर मानिलिउँ, धनकुटा नगरपालिकाले धनकुटा नगरपालिकाभित्र यति हजारवटा अथवा यति सयवटा बङ्गुर चाहिँ महिनामा उत्पादन गर्नु पर्यो, तेरो बजारको सुनिश्चितता हामी गरिदिन्छौँ, ग्यारेन्टी गरिदिन्छौँ, लागत मूल्यभन्दा 1 रुपियाँ मात्रै बढी दिन्छौँ, 1 रुपियाँ बढी दिएर चाहिँ हामी किनिदिन्छौँ भनेर भन्छ भने धनकुटा नगरपालिकाले लाई आवश्यक पर्ने बङ्गुर, सुँगुर बङ्गुर चाहिँ हामी उत्पादन गर्न सक्छौँ, दिन सकिन्छ
उत्पादन गरेर दिन सकिन्छ। ठिक छ। यो तपाईँको मलाई लाग्छ के छ यो धनकुटा जिल्ला नगरपालिका मात्रै होइन होला, धनकुटा जिल्लाभरिमै यसरी निजी फर्ममा सबभन्दा ठुलो फर्म
हो होइन। अन्य पनि हुनुहुन्छ, तर यसरी व्यवस्थित रूपमा यो संरचना तरिकाले बनाएर गरेको चाहिँ मलाई लाग्छ धनकुटा जिल्लाभरिमा नै पहिलो नै हो जस्तो मलाई लाग्छ।
धनकुटा जिल्लाकै पहिलो ठुलो होइन।
किन अन्य आदरणीय दाईहरू पनि हुनुहुन्छ, गर्नुहुन्छ, यता ओख्रेतिरको दाईहरूले पनि गर्नुभएको छ, धेरैले त छोडिसक्नुभयो होइन, लगानी गरेर गर्नुभयो।
हो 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 हो। त्यो ओख्रेको दाइले के चलाइराख्नु भएको छ अझै के छ?
ओख्रेको दाईले चाहिँ, दिपक दाईले चाहिँ चलाइराख्नु भएको छ, तर अरूले चाहिँ छिट्टो फिट्ट फिट्ट रूपमा चलाउनु भएको छ।
हजुर,
तर यसरी मास अथवा ठुलो लगानी गरेर यसरी ठाउँमै सञ्चालन गरेर चलाएको चाहिँ मलाई लाग्छ जिल्लामै चाहिँ यो अलिक ठुलो फर्म हो जस्तो लाग्छ।
जिल्लाको पहिलो, हजुर, जिल्लाको ठुलो फर्म। हजुर, ल हुन्छ। अब यो तपाईँको यो कुराहरू यो
अब हेर्नु न दाजु, हामीसँग हेर्नु त यो सुँगुर हेर्नु कत्रो छ होइन।
हजुर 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 हजुर, यो कुन जातको हो यो?
यो सुँगुर लगभग यो सुँगुर चाहिँ हेमसायर जातको हो होइन।
हेम्सायर होइन। ल त्यो हो, 300देखि 350 किलो हुन्छ होइन।
यो कम्ती पनि 300 देखि 350 केजी छ, हेर्नु त्यो छ होइन।
यो पनि हेम्सायर नै हो।
हो, मसँग माउहरू चाहिँ लगभग हेमसायरकै माउहरू छ,
ल ल हेर्नुहोस्, 350 किलोसम्म हुने। ल हेर्नुहोस्, 350 किलो हुने बङ्गुर, यो चाहिँ विकासे बङ्गुर हो। ल हेर्नुहोस्, यहाँ बच्चाहरू छ होइन।
बच्चाहरू छ। तर अहिले चाहिँ हामीले यो पाखरीबासी कालो भन्ने बिर छ मसँग, यो बिरले गर्दाखेरि चाहिँ अहिले पाखाहरू चाहिँ अहिले कालो कालो बङ्गुरै निस्किरहेको छ होइन।
पाखरीबासे कालो हो। ल पाखरीबासे कालोको यो बिर हो। ल हेर्नुहोस्, कालो।
मसँग छ थुप्रै छ, मासुको लागि पनि छ।
यो सबै माउहरू होइन, धेरै चाहिँ यो चाहिँ बच्चा पाउने माउ।
यी ब्याउने माउहरू यिनीहरू। अब यिनीहरूलाई पनि म माउकै लागि चाहिँ राखिरहेको छु।
ए यो माउको लागि नै होइन। यो सेतो सेतो चाहिँ यो कुन जातको?
यो हेमसारकै क्रस हो हुन चाहिँ होइन, यसले त्यो सेतो निस्केको छ, यसको बिर चाहिँ सेतो थियो।
ए हेमसार क्रस हो। ए यो सबै यता पाखरीबासे होला होइन, यो पाखरीबासे कालो।
यिनीहरू चाहिँ मासुको लागि, हजुर यी
ल हेर्नुहोस्, पाखरीबासे कालो, पाखरीबासे कालो।
पनि भुटिएको,
यहाँ अलिकति क्रसहरू निस्किरहेको छ हेर्नुहोस् यहाँ।
यिनीहरू चाहिँ मासुको लागि
मासुको लागि, ल मासुको लागि, ल है मासुको लागि अब यो तपाईँहरूलाई चाहिन्छ भने यहाँ सम्पर्क गर्नुहोला।
धमाधम मासु
धमाधम अब यो मासुको लागि बिक्री भइरहेछ। दसैँ तिहार चाहियो भने हाम्रो यहाँ विदुर खवास धनकुटाका क्रियाशील पत्रकारलाई सम्पर्क गर्नुहोला, भएन भने हामीलाई पनि सम्पर्क गर्न सक्नुहुनेछ। ल हेर्नुहोस्, यो पनि मासुकै लागि होला होइन?
मासुका यो सेक्सनमा सबै मासुको लागि
मासुको लागि, ल सब मासुको लागि छ। उहाँले चाहिँ अब यो बिक्री गर्नलाई तयारी गर्दै हुनुहुन्छ मासुको लागि। ल मासुको लागि चाहिँ तपाईँले मासु यो कसरी जोखेर जिउँदै जोखेर उ गर्नुहुन्छ कसरी बेच्नु?
होइन, अब किन्ने मान्छेहरू आउँछन्, होलसेलमा लान्छन्, यस्तै त छ।
होलसेलमा होइन? यो पनि मासुको लागि हेर्नुहोस्, मासुको लागि पनि तपाईँसँग धेरैवटा रहेछ।
यता पनि छ भाइ।
अनि ए ल मासुको लागि टन्नै छ। ए ल मासुको लागि टन्नै रहेछ मासुको लागि।
यो चाहिँ लोकल दाना भन्दा नि चारो खुवाएर पालेको यो।
ल हेर्नुहोस्, लोकल। ल ए यो चाहिँ घरकै चारो खुवाएर पालिएको। हेर्नुहोस् यहाँ यताको चाहिँ घरकै चारो खुवाएर पालिएको, यो मासुको लागि पालिएको लोकल जातको हो भने उता चाहिँ तपाईँले अघि देखाइएको चाहिँ त्यो विकासे जातको बङ्गुरहरू हो। हेर्नुहोस् यहाँ यहाँको
यता चाहिँ मेरो कागज
हजुर। ल उहाँको एकदम यता कागती फर्म पनि रहेछ उहाँको। ल यसो कागती फर्म पनि हेर्नु होला। ल हामीले यो बङ्गुर फर्म चाहिँ आज मैले तपाईँलाई यहाँ पानी तपाईँले कहाँबाट व्यवस्था गर्नुभएको छ? पानीमा के?
पानी चाहिँ खोला, यो एउटा हाम्रो खोला छ, खोलाबाट हामी ल्याउँछौँ।
ए खोला, हजुर।
पानीको त्यस्तो समस्या छैन।
ल हेर्नुहोस्, हजुर। यो कति किलो अनुमानित कति किलो जति हुनु?
यो 60-65 केजीको छ होला।
60-65 केजी भनेपछि खानालाई ठिक्कको लाग्छ। ल हेर्नुहोस्, 60-65 किलोको। ल एकदम खानाको लागि उपयुक्त बङ्गुर। ल आउनुहोस् है। अब यहाँ तपाईँलाई फेरि माउ ठुलो चाहिँ 300देखि 350 किलो हुने माउहरू, माउ र तिनीहरूले पाउने मासुकै लागि पनि तपाईँको यो चाहिँ बच्चा पाउन लागेको होइन?
यसले 18वटा पाठा पाएको थियो, 18वटा
18वटा। ल 18वटा पाठापाठी पाउने माउ हेर्नुहोस् है। ल हेर्नुहोस्, र यसले पाएको मासुकै लागि पनि 300देखि 350 किलोसम्म हुन्छ।
पाएको थियो, तर बाँच्नु चाहिँ 11 हुन्छ। 1 2 3 4 5
यो चाहिँ विकासे बङ्गुर हो। ल हेरिराख्नुहोस् है, यो 18वटामा यो हेर्नुहोस् है। ल ए ल यहाँ विभिन्न खालको अनि विभिन्न खालको निस्किएको छ, हेर्नुहोस् होइन।
पँधेरो जस्तो पनि निस्किएको छ है।
हेर्नुहोस् 18वटा हेर्नुहोस् कति आनन्दसँगले सुतेर।
उठ, सबभन्दा ठुलो हाम्रो फर्मको चाहिँ यो हो क्या।
ल सबभन्दा ठुलो ए यो फर्मको सबभन्दा ठुलो बङ्गुरको माउ चाहिँ
उठ उठ उठ,
अल्छी गरिरहेछ, अल्छी गरिरहेछ, अल्छी अल्छी लाग्यो, अल्छी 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 गर्यो।
दुईवटा उठ्दा त सानो हुँदैन।
ल ल हेर्नुहोस्, अब यस्तै खालको भिडियोहरू लिएर चाहिँ म तपाईँहरू समक्ष फेरि पनि आउनेछु। र यस भिडियोलाई चाहिँ सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरेर सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। म कृषि पर्यटन अभियन्ता, म बिदा लिन चाहन्छु। धन्यवाद।